उद्योगी व्यवसायीले आफूहरूका लागि अहिले जटिल समस्या रहेको बताएका छन्। उनीहरूले आन्दोलन, भूकम्प, नाकाबन्दी, महामारी लगायतका विभिन्न चुनौतीको सामना गर्दै आए पनि यति बेला भने उद्योगी व्यवसायका लागि निकै जटिल समस्या रहेको बताएका हुन्। चेम्बर अफ कमर्स उद्योग व्यापार संगठन रूपन्देहीले भैरुवामा आयोजना गरेको नव आगन्तुक कार्यालय प्रमुखहरूको स्वागत तथा शुभकामना कार्यक्रममा उनीहरूले यस्तो कुरा बताएका हुन्। कार्यक्रममा संगठनका अध्यक्ष दर्पण श्रेष्ठले खुला सिमानाका कारण सामानहरूको अवैध चोरी पैठारी भएको र यसले स्वदेशी व्यवसायी मर्कामा परेको बताएका छन्। उनले करको दर नभई दायरा बढाउनु पर्नेमा जोड दिएका छन्। अध्यक्ष श्रेष्ठले एकीकृत जाँच चौकी छिटो सञ्चालन हुनुपर्छ, त्यस्तै एकीकृत चेक जाँच बिन्दु पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको गुनासो रहेको छ, यसतर्फ पनि ध्यान दिनुपर्छ। संगठनका निवर्तमान अध्यक्ष अनिल कुमार गेवालीले उद्योग व्यवसाय मैत्री वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्। उनले फुल अडिटको नाममा व्यवसायीहरूलाई दुःख दिन नहुने बताएका छन्। उनले कर उठाउने र लक्ष्य पूरा गर्ने नाममा व्यवसायलाई दुःख दिनु हुँदैन, ट्राफिक व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउनुपर्छ। पूर्व अध्यक्ष तथा सल्लाहकार नारायण प्रसाद भण्डारीले पछिल्लो समय धेरै उद्योगहरू बन्द भएको बताएका छन्। उनले मुख्य बजारका सटरहरू बन्द भएका छन्, माग कम हुँदा वस्तुको उत्पादन समेत घटेको छ। उद्योगी व्यवसायका लागि अहिले जटिल समस्या रहेको छ। निजी क्षेत्रलाई मर्का पार्ने काम गर्नु हुँदैन। उनले पार्किङलाई व्यवस्थित बनाउनु पर्नेमा पनि जोड दिएका छन्। संगठनका पूर्व अध्यक्ष, सल्लाहकार तथा नेपाल चेम्बर्स अफ कमर्स लुम्बिनी प्रदेशका कोषाध्यक्ष खिमबहादुर खत्रीले सरकारी निकायसँग सहकार्य गर्दै अगाडि बढ्न आग्रह गर्नुभएको छ। उहाँले अवैध रूपमा नेपालमा सामान भित्रन नदिन कडाई गर्नुपर्नेमा पनि जोड दिनुभएको छ। संगठनका सल्लाहकार भूपेन्द्र प्रसाद यादवले यति बेला व्यवसायी तथा सर्वसाधारण मर्कामा परेको बताएका छन्। उनले भारतीय पर्यटकलाई दुःख दिन नहुनेमा जोड दिएका छन्। उनले भने, केही ट्राफिक प्रहरीले बोली व्यवहारमा सुधार गर्नुपर्छ। यहाँ पार्किङको समस्या छ। चोरी तस्करी नियन्त्रण गर्न सम्बन्धित निकायले तदारुकता देखाउनु पर्ने उहाँको भनाइरहेको छ। संगठनका वाणिज्य उपाध्यक्ष राममिलन यादवले खाना पकाउने ग्यास ढुवानी गर्दा केही समस्या रहेकाले उक्त समस्या समाधान गर्नुपर्नेमा जोड दिनुभएको छ। लुम्बिनी ट्रक यातायात व्यवसायी संघका सचिव बाल किशन गुप्ता बानियाले नेपाली ट्रक यातायात व्यवसाय मर्कामा परेको गुनासो गरेका छन्। रूपन्देही रात्रिकालीन मनोरञ्जनात्मक व्यवसायी संगठनका अध्यक्ष यादव प्रसाद आचार्यले नेपाल आउने पर्यटकलाई कम्तीमा पनि एक दिन बसाल्ने वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्। उद्योग व्यापार संगठन रूपन्देहीका सल्लाहकार टीकाराम भट्टराईले रूपन्देही चुनौती र सम्भावना बोकेको जिल्ला रहेको बताएका छन्। उनले व्यवसायी धराशायी भएको पनि बताएका छन्। संगठनकै महासचिव लक्ष्मी अधिकारी कर करले नभई रहरले तिर्ने वातावरण बनाउनु पर्नेमा जोड दिनुभयो। जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीकै प्रमुख प्रहरी निरीक्षक रन्जु केसीले ट्राफिक प्रहरीले ऐन कानुन बाहिर रहेर काम नगर्ने स्पष्ट पार्नु भएको छ। उहाँले सल्लाह सुझाव ग्रहण गरेर अघि बढ्ने पनि बताउनुभयो। उहाँले सुरक्षित सडक व्यवस्थापनमा कार्यालय सचेत रहेको छ। हामीले एक्लै गरेर मात्र हुँदैन, सबै मिलेर अगाडि बढ्नुपर्छ। हाम्रो मनाशय कसैलाई पुनः दुःख दिने होइन, समस्याको समाधान खोज्नुपर्छ। आन्तरिक राजस्व कार्यालय भैरुवाका प्रमुख कर अधिकृत प्रेमराज पोखरेलले बदमासी गर्नेहरू डराउनु पर्ने बताउनुभयो। उनले कानुन विपरीत कार्य गर्नेहरूलाई छोडे भने राम्रो काम गर्नेहरूको संरक्षण कसरी हुन्छ भन्दै प्रश्न गरेका छन्। उनले राजस्व चुहावट गर्नेलाई कारवाही गर्नुपर्छ, त्यसमा तपाईहरूको साथ र सहयोगको आवश्यकता रहेको छ। कारवाही नहुँदा गलत गर्नेहरूको गलत नै गर्दै जान्छन् र प्रमुख कर अधिकृत पोखरेलले विकास जनताको आवश्यकता भएको र करदाताको पैसाले नै विकास हुने बताउनुभयो। उहाँले लक्ष्य पूरा गर्ने नाममा कार्यालयले व्यवसायलाई दुःख दिने र धरपकड नगर्ने स्पष्ट पार्नु भएको छ। उहाँले अनुगमन बेला बेलामा हुन्छ, राम्रो काम गर्नेहरू डराउनु पर्दैन। भैरुवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत रामप्रसाद रेग्मीले आलोचनाले सुधारको सुरुवात हुने पनि बताउनु भएको छ। उहाँले सुझाव भन्दा पनि बढी आलोचना हुनुपर्छ र त्यसले सुधारको बाटो ल्याउँछ। चुनौतीको सामना गर्न आएका छौँ, यहाँहरूको सहयोग चाहिन्छ। सही कामका लागि हातेमालो गर्न तयार रहेका छौँ। प्रमुख भन्सार अधिकृत रेग्मीले वैध व्यापारलाई सहजीकरण गर्ने भन्सारको पहिलो काम भएको बताउनु भएको छ। उहाँले अवैध व्यापारलाई नियन्त्रण र निरुत्साहित गरेर वैध व्यापार सहजीकरण हुने बताउनु भएको छ। उहाँले सीमामा हुने चोरी तस्करी नियन्त्रण गर्न व्यवसायीको सहयोग आवश्यक रहेको पनि बताउनु भएको छ। उहाँले लक्ष्य अनुसार राज्यले राजस्व सङ्कलन गर्न नसकेको बताउनु भएको छ। कार्यक्रममा भैरुवा भन्सार कार्यालयका प्रमुख रामप्रसाद रेग्मी, आन्तरिक राजस्व कार्यालय भैरुवाका प्रमुख कर अधिकृत प्रेमराज पोखरेल र जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीका प्रमुख रन्जु केसीलाई स्वागत गरिएको उद्योग व्यापार संगठन रूपन्देहीका वरिष्ठ उपाध्यक्ष सचिन रोकाले बताउनुभयो।